Hello everyone, welcome to our channel. हामी विकली एनालाइसिस हेर्न गइरहेका छौँ है त। अब हाम्रो विकली एनालाइसिसमा हाम्रो खासै तलमाथि त्यति भोल्युममा वा मार्केट क्यान्डल भनौँ न साइजमा तलमाथि धेरै भएको देख्न भनेपछि अनडिसिसन क्यान्डल भएर बसिरहेको देख्न सकिन्छ है त। सबैमा अनडिसिसन भएको सकिन्छ भने अब सानो माइक्रो लेभलको सपोर्ट लेभलमा आएको भएर केही चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ या हेर्नुपर्ने हुन्छ। विकलीमा त खासै केही सिग्नल देखिन्न भने हाम्रो यो 2678 भन्दा माथि सस्टेन भएपछि मात्र फेरि पनि मार्केट माथि जाने चान्सेस हुन्छ, होइन भने तल बस्ने हो भने त फेरि पनि हामीले वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ है त। अब विकली हेर्दाखेरि, अब डेलीमा हेर्दाखेरि हाम्रो सपोर्ट लेभलमा एउटा सिग्नल क्यान्डल भनौँ, सिग्नल क्यान्डल आएर बसिरहेको छ। कन्फर्मेसनको लागि चाहिँ यो क्यान्डलभन्दा माथि हाई क्लोजिङ गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामीले सानो लेभलमा बाइङ गर्नेछौँ। टार्गेट हाम्रो 2678 हुनेछ है त। अर्को जाउँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा विकलीमा हेर्दाखेरि हाम्रो लेभलभन्दा तल क्लोजिङ भएको कारणले गर्दाखेरि फेरि पनि तल आउँछ कि भन्ने चाहिँ डाउट गर्न सकिन्छ। तर पनि है त, अब हाम्रो 4603 भन्दा माथि सस्टेन भएपछि मात्र मार्केट माथि जाने चान्सेस हुन्छ। भनेपछि अब डेलीमा हेर्दाखेरि हाम्रो पहिलाको सपोर्ट लेभलमा आएर बसेको छ भने हाम्रो सिग्नल क्यान्डल चाहिँ कन्फर्मेसन चाहिँ अम्बर बनेर पनि माथि क्लोजिङ गर्नुपर्ने हुन्छ। हाम्रो यो शुक्रबारको क्यान्डलभन्दा माथि क्लोजिङ भएपछि मात्र हाम्रो माथि जाने चान्सेस हाई हुँदै जान्छ है त। अब यसमा एउटा सानो डाइभर्जन देखिएको कारणले गर्दाखेरि वेट एन्ड वाच गर्नुपर्ने हुन्छ या सिग्नल क्यान्डल आयो भने हामीले पक्कै पनि सानो लेभलमा हामीले बाइङ गर्न सक्छौँ। अब जाउँ हामी विकलीको हाइड्रोमा। हाइड्रोको विकलीमा हाम्रो रेन्जमा को बिचमा बसिरहेको छ भने मार्केट अनडिसिसन भएर बसिरहेको देख्न सकिन्छ हाइड्रोमा। अब डेलीमा हेर्दाखेरि त खासै केही पनि छैन, न माथि गएको छ न तल गएको छ, अनडिसिसन भएर बसिरहेको देख्न सकिन्छ। अब हाम्रो मार्केट हाम्रो स्टप लस 3635 हुन्छ भने हाम्रो फेरि पनि बाइङको लागि चाहिँ 3825 लेभलभन्दा माथि सस्टेन भयो भने मात्र मार्केट माथि जाने चान्सेस हाई हुँदै जान्छ है त। अब हेरौँ हाम्रो होटेल्स। होटेल्स डेलीमा त खासै के पनि देखिन, अनडिसिसन भएर बस्दै गरेको देख्न सकिन्छ। एउटा सानो लेभलमा अनडिसिसन भएर एकुमुलेसनको पार्टको रूपमा हामीले हेर्न सक्छौँ है त। एकुमुलेसनको पार्टको रूपमा हामीले हेर्न सक्छौँ। तल तल आइरहेको छ, बिस्तारै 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 तल आइरहेको छ। अब हाम्रो सपोर्ट लेभल भनेको 7035को लेभल छ, त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म हामी एकुमुलेसन भएको ठहरिन्छौँ है त। विकलीमा हेर्दाखेरि अलिकति तल तल सेलिङ भएको हो कि भन्ने चाहिँ डाउट गर्न सकिन्छ। तैपनि हाम्रो लेभलभन्दा तल नभएको कारणले गर्दाखेरि यो तल जति पनि फलिङ भएको छ यसलाई चाहिँ हामीले एकुमुलेसनको पार्टको रूपमा हामीले हेर्नेछौँ है त। डिस्ट्रिब्युसन कहिले हुन्छ भन्दाखेरि 7035को लेभलभन्दा तल क्लोजिङ भयो भने मात्र हामीले डिस्ट्रिब्युट भएको ठहरिन्छ। अब होटेल्सपछि हेरौँ डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्कमा हाम्रो सानो लेभलमा सपोर्टको लेभलमा आइरहेको देख्न सकिन्छ। पहिला जुन लेभलबाट माथि गएको छ त्यही लेभलमा आएको देख्न सकिन्छ भने डेलीमा सबै प्याटर्न त्यही छ, त्यो सानो सानो लेभल हुँदै हुँदै डाइभर्जन क्रिएट गर्न खोजिरहेको छ। भनेको मतलब हामीले पक्कै पनि यसलाई एकुमुलेसनको पार्टको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। जबसम्म हाम्रो 5038को लेभलभन्दा तल क्लोजिङ गर्दैन तबसम्म हामी यसलाई सबैलाई एकुमुलेसन भएको पार्टको रूपमा हेर्नुपर्ने हुन्छ भने अब हामीले यहाँ सानो एउटा बाइङको रूपमा आएको थियो, सिग्नल क्यान्डल बाइङको रूपमा आएको थियो, त्यसैलाई स्टप लस मानेर तल फेरि पनि गएको देख्न सकिन्छ भनेपछि फेरि हामी बाइङको लागि चाहिँ ट्रेडर हो भने पक्कै पनि हामी एउटा सानो सिग्नल क्यान्डल आएपछि कन्फर्मेसन आएपछि हामी पक्कै पनि बाइङ गर्नेछौँ है त। हाम्रो जबसम्म लेभल 5338को लेभलभन्दा माथि सस्टेन हुन्छ है त। डेलीमा भइसकेको छ। डेभलपमेन्ट पछि म्यानुफ्याक्चरमा पनि अनडिसिसन भएर बसिरहेको देख्न सकिन्छ। विकली क्यान्डलको लागि त माथि क्लोजिङ गर्नुपर्ने हुन्थ्यो भने अब यो हप्ताको अघिल्लो हप्ताको भन्दा माथि क्लोजिङ गर्नुपर्ने हुन्छ है त। त्यसको लागि डेलीको लेभल 10,500, 10,545, 65 है त। 10,565को हाईभन्दा माथि क्लोजिङ हुनुपर्ने हुन्छ। भनेको मतलब अब माथि आउँदाखेरि एग्रेसिभ मुभ आउनुपर्ने हुन्छ है त। अहिलेसम्म एग्रेसिभ मुभ आएको देखिन्न, पहिला पनि भनेको छु एग्रेसिभ मुभ आउनुपर्ने हुन्छ है त। अब डेलीमा हेर्दाखेरि खासै हाम्रो सपोर्टको लेभलबाट माथि सस्टेन भइरहेको छ भने हाम्रो अझ बुलिस सिग्नलको लागि हामीले 10,660को लेभलभन्दा माथि सस्टेन भएपछि मात्र मार्केट माथि जान्छ भन्ने कुर्नुपर्ने हुन्छ है त।
अब यसमा बिचैबाट यो क्लोजिङ भएर तल आइरहेको सबैलाई एकुमुलेसनको पार्टको रूपमा हामीले हेरेका छौँ है त। यो सबै एकुमुलेसन पार्टको रूपमा हेरेका छौँ। यो लेभललाई सस्टेन गरेर राखेको छ है त। त्यही भएर भनेर यो अलिकति फिबोनाची अलिकति एडजस्टमेन्ट गरिहालौँ। फिबोनाची एडजस्टमेन्ट गर्दाखेरि हाम्रो लेभल अब बाइङको लागि चाहिँ हाम्रो लेभल 10,557 भन्दा माथि सस्टेन भएपछि मात्र हाम्रो यो मेन्यु माथि जान्छ भन्ने अपेक्षा गर्न सक्छौँ। अझ पनि माथि जानुको लागि चाहिँ कन्फर्मेसन यसमा त आइहाल्छ, योभन्दा माथि जाने चान्स हुन्छ है त। अब सिग्नल आयो भने, सस्टेन भयो भने है त। अब हेरौँ सस्टेन हुन्छ कि हुँदैन। विकलीमा के छ? विकलीमा माथि सस्टेन भएर तल पुल ब्याक आएको देख्न सकिन्छ है त। भन्नुको मतलब हामीले यसमा वेट एन्ड वाच नै गर्नुपर्ने हुन्छ। अन्डिसन भएर बसेको छ है त। जबसम्म यो लेभल सस्टेन गरिरहेको छ तबसम्म हामी वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ है त। यो लेभल भनेपछि 10,017को लेभलभन्दा सस्टेन माथि सस्टेन हुन्छसम्म वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ। एउटा सिग्नल क्यान्डल आयो भने त पक्कै पनि हामीले बाई गर्न सकिहाल्छ ट्रेडिङको लागि। खासै सिग्नल चाहिँ देखिरहेको छैन, तर एकुमुलेसनको पार्टको रूपमा हामीले मान्न सक्छौँ है त यसलाई। अब जाउँ अर्को अदर्समा। अदर्समा पनि खासै केही कन्डिसनहरू भएर बसेको छ, खासै केही छैन है सिग्नलहरू। त्यही भएर मैले अघिल्लो हप्ता पनि केही विक एनालाइसिस नबनाएको है, खासै केही छैन कि अघिल्लो हप्ता पनि केही छैन, अस्तिको हप्ता पनि केही छैन। तर यो हप्ता चाहिँ अलिकति क्लोजिङ भएको भएर यो सपोर्ट हाम्रो यसमा अदर्समा 1912को लेभलभन्दा तल क्लोजिङ भएको कारणले गर्दा अलिकति तल आउने चान्सेस हाई हुँदै जान्छ। त्यसको लागि यो सपोर्ट है त। जबसम्म डेलीमा हामीले यो लेभलमा सिग्नल देख्दैनौँ, सिग्नल क्यान्डल देख्दैनौँ वा बाइङ सिग्नल क्यान्डल देख्दैनौँ तबसम्म हामी वेट एन्ड वाचको रूपमा हेर्नुपर्ने हुन्छ। यसमा पुरा डाइभर्जन देखिरहेको छ है त अहिलेसम्म। अदर्समा डाइभर्जन, डेलीमा अदर्समा डाइभर्जन देखिरहेको छौँ है त। यसमा पनि केही सिग्नल केही न्युजहरू आउनेवाला छ है त। देख्न सक्छौँ हामीले डाइभर्जन आइरहेको छ है। अदर्स पछि अरू जाउँ ब्याङ्किङमा। ब्याङ्किङमा विकलीमा सपोर्ट लेभलभन्दा माथि सस्टेन भएको कारणले गर्दा फेरि पनि माथि सस्टेन भएको देखिन सकिन्छ त। विकली माथि सस्टेन भएको कारणले गर्दाखेरि वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। बाइङ भयो भएर हामी चुप लाएर बस्नुपर्ने हुन्छ भने बाइङ भएको छ भने सिग्नल क्यान्डल हेरेर हामीले बाइङ गर्न सक्छौँ। यसमा खासै सिग्नल क्यान्डल आइरहेको देख्न सकिन्न है त। अब यसमा डाइभर्जन छ कि छैन, यसमा पनि डाइभर्जन देख्न सकिन्न है त। वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ। बाई भइसक्यो भए वेट एन्ड वाचै गरौँ है त। अब ब्याङ्किङ पछि नन लाइफमा हाम्रो सपोर्टको लेभलमा आएर बसिरहेको छ भने यसमा विकली सिग्नल क्यान्डल आउनु पर्यो या डेलीमा सिग्नल क्यान्डल आउनुपर्ने हुन्छ। सिग्नल क्यान्डल अहिलेसम्म आएको त छैन, हाम्रो लेभलमा आइसकेको कारणले गर्दाखेरि सिग्नल क्यान्डल आयो भने पक्कै पनि हामीले बाइङ गर्न सक्छौँ है त नन लाइफमा। अब लाइफमा हेरौँ। लाइफमा विकलीमा हाम्रो लेभलमा चाहिँ आएको छैन, अब बिस्तारै आउने कोसिस गर्दैछ है त, कोसिस गर्दैछ। यदि बाई भएको थियो भने हामीले स्टप लस लगाएर बस्नुपर्ने हुन्छ। अब सिग्नल क्यान्डल आएपछि हाम्रो लेभलमा सिग्नल क्यान्डल आएपछि हाम्रो लेभल भनेको 11,310को लेभल हो। त्यो आएपछि विकलीमा आएपछि मात्र हामी बाइङ गर्नेछौँ भने अहिले डेलीमा सिग्नल क्यान्डल देखिनको छैन है त। अब यसमा सानो खालको डाइभर्जन आइरहेको देख्न सकिन्छ है त। अब कतिको बाइङ आउँछ, बाइङ कन्फर्मेसन चाहिँ भएको छैन, सिग्नल डाइभर्जन चाहिँ कन्फर्मेसन भएको छैन है त, आइरहेको देख्न सकिन्छ है त। यो डाइभर्जन लाइफमा पनि डाइभर्जन आइरहेको देख्न सकिन्छ। अब जाउँ फाइनेन्सको विकलीमा। फाइनेन्सको विकलीमा के छ? फाइनेन्सको विकलीमा तलतिर आइरहेको देख्न सकिन्छ है त। यो यसमा तलतिर आइरहेको देख्न सकिन्छ। हाम्रो सपोर्ट लेभलभन्दा तलतिर भनेपछि फाइनेन्समा अझ पनि तल आउने चान्सेस हाई हुँदै गइरहेको देख्न सकिन्छ। डेलीमा हेर्दाखेरि, विकलीमा भइहाल्यो, डेलीमा हेर्दाखेरि अन्डिसन भएर हुँदै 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 तलतिर आइरहेको देख्न सकिन्छ है त। यसमा वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। यसमा पनि सानो लेभलको डाइभर्जन देख्न सक्छौँ है त।
सानो लेभलको डाइभर्जन भनेको मतलब कुनै कुनै स्क्रिप्टहरू, राम्रा स्क्रिप्टहरू पक्कै पनि एकुमुलेसन भइरहेको हामीले देख्न सक्छौँ। फाइनेन्समा हामीले पछि अब ट्रेडिङको विकलीमा फिबोनाची तानेको छैन है, यसमा तान्दै हालौँ होइन। तान्दैपछि के भयो त? तान्दैपछि हाम्रो लेभलभन्दा तल सस्टेन भएको कारणले गर्दा विकली सिग्नल, यहाँ एउटा विकली सिग्नल क्यान्डल आएको थियो भनेपछि अब यसैलाई नै हामीले सपोर्टको रूपमा मानेर सिग्नल क्यान्डल, डेलीमा सिग्नल क्यान्डल आयो भने पक्कै पनि हामीले बाइङ गर्न सक्छौँ। तर डेलीमा सिग्नल क्यान्डल आएको हुनु पर्यो है त। डेलीमा सिग्नल क्यान्डल आएको अहिलेसम्म देखिन्न। यो क्यान्डलभन्दा माथि क्लोजिङ भएपछि डेलीमा बाइङ गर्न सक्छौँ। भनेको मतलब एउटा सानो डाइभर्जन पनि आइरहेको देख्न सकिन्छ है त। यो लेभल डबल बटम भइसकेको छ भने यो हाम्रो डबल बटम भएको छैन है त डाइभर्जनमा। अब इन्भेस्टिङमा एउटा रेन्जबाट तल आउन कोसिस गरेको छ। एउटा फिबोनाची तान्दै हालौँ यसमा पनि सानो लेभलको। हाम्रो सपोर्टको लेभलमा आउन कोसिस गरिरहेको छ भनेपछि हाम्रो एउटा यहाँ एउटा सिग्नल क्यान्डलको रूपमा आएको थियो भनेपछि अब हामीले यसलाई नै अघि नै भने जस्तो गरी यसलाई नै हामीले स्टप लसको रूपमा हामीले बाइङ गरिसकेका छौँ। अब फेरि डेलीमा सिग्नल आयो भने हामीले पक्कै पनि बाइङ गर्न सक्छौँ है त। डेलीमा सिग्नल क्यान्डल आएको हुनु पर्यो। यसमा पनि सानो डाइभर्जन डबल बटम भइसकेको छ, यसमा डबल बटम छैन है त। पक्कै पनि हामीले डाइभर्जन आइसकेको कारणले गर्दा सिग्नल बुलिस सिग्नल आएपछि कन्फर्मेसन भएपछि हामीले बाइङ गर्न सक्छौँ। हामीले 4-5वटा सेक्टरहरूमा डाइभर्जन देखिसकेका छौँ है त। अनि मलाई यो पक्कै पनि कुनै स्क्रिप्टहरू तपाईँले एकुमुलेसन क्लियरली भएको देख्नु भएको छ भने त्यो स्क्रिप्ट चाहिँ हामीले पक्कै पनि बाइङ गरेर राख्न सक्छौँ है त। अब बुलिसको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ। हामीले हेर्दै जाउँ अब कतिको बाइङ आउँछ कि आउँदैन है त। 4-5वटा सेक्टरहरू चाहिँ बुलिस पर्फर्मेन्सको लागि चाहिँ रेडी भएको देख्न सकिन्छ, एकुमुलेसन पनि भइरहेको देख्न सकिन्छ है त। नेप्सेमा पनि त्यही अलिक बाइङको लागि चाहिँ कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। एउटा सानो सिग्नल क्यान्डल शुक्रबारको क्यान्डलभन्दा माथि सस्टेन भयो भने हामीले स्टप लस मानेर, हामीले स्टप लस यसलाई मानेर है त 2548को लेभललाई मानेर हामीले बाइङ गर्नुपर्ने हुन्छ भने डिफेन्सिभ ट्रेडरले, एग्रेसिभ ट्रेडरले यसैलाई नै यो लेभललाई नै हामीले सपोर्टको रूपमा मिन्स स्टप लसको रूपमा मानेर क्यान्डलको लोलाई स्टप लस मानेर हामीले पक्कै पनि बाइङ गर्न सक्छौँ। एउटा यसमा पनि सानो डाइभर्जन आइरहेको देख्न सकिन्छ नि त। पक्कै पनि भनेको मतलब मार्केटमा पक्कै पनि एकुमुलेसन भइरहेको देख्न सकिन्छ है त। विकली एनालाइसिस कस्तो लागिरहेको छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you.